कल्पना गर्नुस्, बिहान उठ्दा सबैभन्दा पहिले मानिसहरूले मोबाइल खोलेर हेर्ने पेज थियो, आज बन्द छ कि छैन। त्यो सानो फेसबुक पेज धेरै नेपालीहरूको दैनिक जीवनसँग जोडिएको थियो। कोही स्कुल जान नपाउने भए, कोही अफिस छुटे, कोही बसको समय पर्खिरहे, सबैले यहाँ सूचना खोज्थे। 2051 सालमा नेपालमा लगातार बन्द, हडताल, लोडसेडिङ र ट्राफिक जाम हुन्थ्यो। मानिसहरूले थाहा पाउँदैनथे, आज बस चल्छ कि चल्दैन, स्कुल खुल्छ कि खुल्दैन। त्यही बेला भिक्टर पौडेल नामक युवकले फेसबुकमा एउटा सानो पेज खोले, रुटिन अफ नेपाल बन्द, अर्थात् RONB। सुरुमा ठुलो योजना थिएन, उद्देश्य मात्रै थियो। नेपालीहरूले दैनिक जीवनमा आवश्यक जानकारीहरू पुर्याउने। पोस्टहरू सरल र बुझ्न सजिला थिए। क्रमशः धेरै मानिसहरूले यस पेजसँग जोडिन थाले। केही महिनामा पेजको लोकप्रियता पायो। सानो गाउँदेखि ठुला सहरसम्म मानिसहरूले नियमित रूपमा पेज हेर्न थाले। RONB अब केवल बन्दको सूचना मात्र दिने पेज थिएन। यो बन्यो सूचना दिने मुख्य स्रोत। पोस्टहरूले सडक दुर्घटना, आपतकालीन सूचना, हराएका व्यक्ति, सामाजिक मुद्दा र प्रेरणादायक कथाहरू समेट्न थाल्यो। तर सफलता सधैँ सजिलो हुँदैन। सन् 2079देखि 2080मा RONB राजनीतिक विवादको केन्द्रबिन्दुमा आयो। केही मानिसहरूले भन्थे, पेज अब पहिले जस्तो छैन, कहिलेकाहीँ समाचार बढी देखाइन्छ। राजनीतिक दबावका कारण पेज अचानक बन्द भयो। लाखौं फलोवर्सले सूचना बिना रहँदा चिन्ता महसुस गरे। कसैले सोच्न थाले, RONB सकियो त? तर यो पेजको कथा यहीँ समाप्त हुँदैन या भएन। केही समयपछि पेजले पुनः काम सुरु गर्यो। यस पटक नीति स्पष्ट थियो, केवल प्रमाणित र सत्य जानकारी। विवाद, अफवाह र क्लिक बाइट हटाइयो। मानिसहरूले विश्वास क्रमशः फर्काउन सुरु गरियो। 2078 सालदेखि 2082सम्म RONB अझै सक्रिय छ। पहिले जस्तो सबैभन्दा भरोसेमन्द पेजको स्थिति भने छैन, तर मानिसहरू अब पनि यहाँ आवश्यक सूचनाहरू खोज्छन्। यो मात्र देखाउँछ कि सूचना मात्र दिनु पर्याप्त छैन, विश्वसनीयता, पारदर्शिता र जिम्मेवारीका साथ काम गर्नु अझ महत्त्वपूर्ण छ। RONB को कथा हामीलाई सम्झाउँछ, सानो प्रयासले पनि ठूलो प्रभाव पार्न सक्छ। तर जब यसको पहुँच बढ्छ, जिम्मेवारी पनि ठूलो हुन्छ। सत्य र पारदर्शिता कायम राख्न र रोक्न रोकटोक प्रयास गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो।